इधर हमारा बाबूजी है, होइन? बाबूजी, यस जगह का नाम क्या है?
सट्टी, सट्टी गाउँ।
सट्टी गाउँ। बहुत अच्छा लग रहा है गाउँ।
हाँ, हिमाचल का।
हिमाचल का, हाँ।
हाँ।
बहुत अच्छा लग रहा है, पसंद लग रहा है ये गाउँ, आपका शेप, आपका गार्डन, है ना? बहुत पसंद लग रहा है बाबूजी भी, बहुत अच्छा है। भन्ने मात्र, आँटो त भन्ने मात्र, गाजर बोक्नु पनि सक्नु पर्यो पहिला, होइन? आपको देख रहा है नेपाल से सारा मेरा फ्यान्स।
हाँ, फ्यान्स।
हेलो साथीहरू, दर्शन नमस्ते, welcome back to my another vlog video. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। सबैजनालाई धेरै धेरै माया अनि मिठो सम्झना है त। धेरै लामो समयपछि भ्लगहरू आउँदैछ, सबैजनाले माया गरिदिनु होला है त। यति बेला म छु इन्डियाको हिमाचल प्रदेशमा है त। हिमाचल प्रदेशको यो कुल्लू जिल्ला पर्छ कि के हो होइन, एप्पल सिजनमा आएको छौँ हामी। म लगायत 5 जनाको टिम आएको छौँ, त्यति चाहिँ जानकारी छैन। यहाँ हामी एप्पल अब टिप्ने तयारी हुँदैछ है गाइजहरू। सबैजनाले भ्लगलाई माया गरिदिनु होला। आजको एप्पल गार्डन भ्लग कस्तो हुन्छ हेर्दै गर्नु होला साथीहरू। Let's go. Apple टिप्ने ओनरको यो चाहिँ एप्पल गार्डन हो। यो साइडको चाहिँ टिपिसकेको छ, यो रेड गोल्डन हो, यो चाहिँ टिपेको छैन, आज यो टिप्ने कार्यक्रम छ होइन। यो चाहिँ साइज अलि सानो रहेछ यसको, तर फल्नु चाहिँ धेरै फलेको छ साथीहरू है। यति धेरै अमेजिङ तरिकाले फलेको हुन्छ एप्पलहरू है। हजुरहरूलाई म देखाउँछु गार्डन। एउटै ठुलो गार्डन नभए पनि ठाउँ ठाउँमा धेरै गार्डनहरू रहेछ। हामीले काम गर्ने ओनरको चाहिँ एकदमै अमेजिङ तरिकाले फलेको छ है एप्पल। हेर्नुहोस् त, धेरै फलेको छ होइन। साइज चाहिँ अलि भने जस्तो छैन यो होइन। आज हामीले टिप्ने एप्पलहरू चाहिँ यो हो है। कलर चाहिँ अमेजिङ आएको रहेछ होइन। टेस्ट पनि एकदम स्विट छ है। यो सानो बुटो छ, यो सानो बुटो यति धेरै फलेको छ कि होइन, कस्तो राम्रो साइज पनि छ है। यो तपाईँको लगभग यो एउटा फललाई चाहिँ यहाँको 20-30 रुपियाँ पर्छ कि, भनेपछि आएपछि 20-30 भनेपछि कति होला सोच्नुहोस् त आफै। यता छ होइन, सानो सानो बुटोहरू खुबै फलेको छ यहाँनिर, यस्तो राम्रो फलेको छ है। यतातिर हाँगै तल झरेको छ है। अमेजिङ साइज पनि राम्रो रहेछ यसको त। यो सानो बुटो हेर्नु न, यही सानो बुटोले 7-8 हजार फल दिन्छ कि अब है। यस्तो हो नि त, हाम्रो नेपालमा त्यस्तो छैन होइन। गार्डन चाहिँ एकदमै राम्रो छ होइन, एकदम दामी दामी फलेको रहेछ स्याउ पनि। अब बिहानैको समय छ, खानु पनि के खानु बिहानै है। म चाहिँ दिनमा 25-30 वटा खान्छु होला स्याउ फेरि होइन। ब्याकग्राउन्डतिर हेर्नु कति धेरै छ स्याउ होइन, यस्तो दामी छ कि फेरि हाइटको स्याउ एकदम मिठो पनि हुन्छ होइन। हाम्रो नेपालमा त्यस्तो छैन खेती होइन। अहिले पछिल्लो पिरियडमा हाम्रै गाउँठाउँतिर पनि स्याउ फलिरहेको छ होइन। तर त्यसलाई निरन्तरता, त्यसलाई बजारीकरण गर्न सक्यो भने भोलि हाम्रो भविष्य पनि मैले राम्रो देखेको छु एप्पल गार्डनमा होइन। एकदम नयाँ आउँदो नयाँ पुस्ताले चाहिँ यो बजार पायो भने चाहिँ हाम्रो नेपालमा पनि एकदमै सम्भावना बढी छ होइन। फोटो खिच्दै भनेर हैरान लगाइसक्नु भयो दाइले त्यहाँ, भाउजूलाई पठाइदिने रे। कस्तो पोज गर्ने दे ल उभिनुहोस्, कस्तो पोजमा खिच्ने त्यस्तै ल हेर्नुहोस्, अलि नक्कल पार्नु न क्या। अरे बाबरे, हिरो यार, आप त हिरो यार। हो गया जी। या हाम्रो ज्वाइँ साहब चाहिँ क्रेट लिएर आइसक्नुभयो है स्याउ टिप्न, मजाले क्रेटमा होइन। कति धेरै फलेको छ बाबरे। तलको गार्डनमा पनि एकदम राम्रो छ स्याउ, अमेजिङ कलर छ होइन। यो अर्को ओनरको हो तलको चाहिँ। ए झोला कुम्ला लिएर आइसक्नु हाम्रो भाउजू है स्याउ टिप्न।
इधर हमारा माताजी है। माताजी कैसे हो? ठीक है?
ठीक है।
हाँ, माताजी को पनि देख्न चाहिए भिडियोमा।
राजी बाजी
यो मुनिको गार्डनमा पनि एकदम राम्रो छ फलेको स्याउ है, कस्तो राम्रो अमेजिङ कलर होइन, साइज फल दामी छ।
आज बिहा होइन बहिनी घिउ।
यी घिउ माग्ने मान्छे अरे, हेर घिउ खाने मान्छे।
घाँस काट्न छ त आज घिउ दिन त घिउ।
आज नहीं मैंने काट लगा। तुम भी घी, तुम घी मांग रहे थे।
आज त घी खाने का टाइम है हमारा आज नेपाल में।
हजुर, माताजीलाई फकाइ फकाइ घी माग्छन् त अहिले। नहीं देना माताजी, ज्यादा घी खाया त फिर पावर ज्यादा हो जाएगा।
बोरा ल्याऊ यहाँ यता।
यसरी टिपिन्छ एप्पल होइन, झोला फेरि पुरै बोरी यो झोला बेरेर होइन, एप्पल टिपेर है मजाले बोकेर तल लाएर गाडीमा हालेर पठाइन्छ गाइजहरू। यस्तै छ कालापारको काम। यही हो, ढ्यारीमा चाहिँ होइन हामी होइन, अब ठेक्का हो, त्यो हिसाबले चाहिँ स्वतन्त्र छ, जति टिपे पनि जे गरे पनि होइन। ढ्यारीमा चाहिँ अलि लास्ट पेलन हुन्छ कि गाइजहरू, त्यसैले काम गर्नु हुन्न ढ्यारीमा, स्वतन्त्र भएर काम गर्नुपर्छ होइन।
47 रुपियाँ
है साथीहरू, मजाले रुखमा बस्यो है, स्याउ टिप्यो, बोरामा भर्यो, हेर्नुहोस्।
हामी त यो लाग्छ अब।
यो रुख छ नि।
एउटा खाली गर्ने योमा धेरै लाग्दैन नि त मान्छे।
लाग्नुहोस् है, जहाँ लाग्यो लाग्नुहोस्, म त यहीँ टिप्ने हो खाने हो यहाँ मजासँग।
ठुलो खाली गर्ने ल, यता चल्नु। यता आउनु। खिचो त लाग्दैन होला। तिमीले हातले हिँडेर आइदिने माथि। सिँढी लान था सिँढी।
आज मैले सकि नसकी भए पनि होइन, यस्तो विचार गरेर 5 क्रेट बाँधेको छु है। 5 क्रेट बाँधेको छु, लग्न सक्छु कि सक्दैन। यहाँबाट चाहिँ लग्नुपर्ने चाहिँ टाढा छ, हल्का उकालो पनि छ होइन। यहाँ एक क्रेटको चाहिँ 55 रुपिज हो होइन। यहाँबाट टाढा लग्नुपर्ने छ। हेर्नुहोस् गाइजहरू, यो फेरि खाली छ भन्नु होला, यहाँ भरेको छ है फेरि सबै। त्यस्तो अन्यथा चाहिँ नसोच्नु होला होइन, यो जस्ट भिडियोको लागि है त, किनकि म कन्टेन्ट क्रिएटर हुँ नि त होइन। यहाँ चाहिँ भिडियो बनाइदिने मान्छे कोही नभएको कारणले गर्दा म एक्लै छु, एक्लै भिडियो बनाउँछु है फेरि। गर्छु म है। ल गाइजहरू, अब म चाहिँ बाटो लागेँ, अब पुगिन्छ पुगिने ठाउँमा है। ओहो, लास्टै थेच्ने रहेछ यार। आटो भन्ने मात्र, आटो त भन्ने मात्र गाजर बोक्नु पनि सक्नु पऱ्यो पहिला होइन। त्यही टपमा होइन, अमेजिङ साइज छ यो, यत्रो यत्रो छ क्या टपमा होइन। टपमा आएको छु है म अहिले, टपबाट टिप्दै टिप्दै उँधो झरिन्छ। ओइ नलाउनु त यार, झन्डै गिरेको थियो यार। ए बान्दरे, हमारा दाई है बंदर, बंदर की तरफ टिपते, बंदर की तरफ चढ़ते पेड़ में। आ मम्मी, यस्तो राम्रो छ यो भागमा है। इधर माताजी भइसिन्छ होइन, हाम्रो माताजी हामीसँगै स्याउ टिप्दै हुनुहुन्छ है, गार्डन ओनर होइन। माताजी, आपको भिडियो नेपाल में देख रहा है मेरा फ्यान्स।
देख रहे?
हाँ, तब तब बनाना।
कोठा बोलो माता जी ने लगाया वो महंगा।
ये माताजी ले रेनकोट पहने है, बहुत अच्छा है, महंगा बोल रहे।
हाँ। हाँ, नीचे से लाया वो बाहर देश से।
ऑनलाइन से मंगाया माताजी?
हाँ।
ऑनलाइन से।
हाँ, ऑनलाइन मंगाए।
अच्छा माताजी हुनुहुन्छ होइन। यस्तै हो साथीहरू, सिजनमा होइन एकदम राम्रो फलेको छ स्याउ, हेर्नुहोस् है। तपाईँहरू भएको ठाउँतिर कतिको फलेको छ, धेरैजना दाजुभाइहरू आउनुभयो होला होइन, हाम्रै गाउँतिरबाट पनि धेरैजना आउनुभएको छ। ल है साथीहरू, कन्ट्याक्टमा आउनु पऱ्यो। तपाईँहरू भएको ठाउँतिर कतिको छ स्याउ, हामी पनि आउँछौँ राम्रो छ भने है। यहाँ पनि अब हाम्रो 2-4 दिन मात्रै छ यहाँ सिजन सकिन लाग्यो होइन। यस्तो राम्रो फलेको छ, आम्मामा, हेर्नुहोस् त, अमेजिङ छ नि गाइजहरू, हेर्नुहोस् है। मजाले झोला बेऱ्यो है, खाना मन लाग्यो खायो होइन। यस्तो छ स्याउ हेर्नुहोस्। यसको चाहिँ साइज अलिक सानो छ, तर कलर चाहिँ बबालै आएको छ। मेन चाहिँ कलर होइन, कलर चाहिँ एकदम लिँदो रहेछ क्या यहाँ।
मैले खिचो ल्याएको थियो।
यो रुखमा चाहिँ कलर अलिक कम कम छ होइन, तर यो रुखमा चाहिँ यस्तो बबालै कलर छ क्या। हेर्नु त साइल दाइ, या हाम्रो साइल दाइ फेरि भाउजू नआएर यहाँ एक्लै चिन्तामा हुनुहुन्छ होइन, खाना पनि धेरै खानुहुन्न, भिडियो हेर्दै हुनुहुन्छ नि भाउजू, छिटो आउनु होला।
हो बढिया छ।
अहिले मोबाइल फुट्ला फेरि, हेर्नु हेर्न हान्न खोज्नुहुन्छ यार।
क्या म त।
राम्रो भने त कहाँ पच्छ र यार, दाइलाई अझै दुःख भयो हुन्न, राम्रो भनिदिएको छु है। फ्याउ मुसा जस्तो आउनु भयो दाइले। अहिले हेर्नुहोस्, दाइ भए पनि हाम्रो चलिरहन्छ क्या फेरि, हामी दोस्ती जस्तै भइरहेछौँ यार। यहाँ काम गर्ने, मजाले इन्जोय गर्ने होइन। अब त्यस्तो अन्यथा त नलिनु होला होइन, हाँसो रङ हो यो चाहिँ। हेर्नुहोस् गाइजहरू, बहुत अच्छा माताजी मिल रहे इधर होइन, बाबुजी पनि बहुत अच्छा है, गार्डन भी बहुत अच्छा है। अब हम इधर रहेंगे 2-4 दिन के लिए, फिर और जगह जाना है हम सीजन के लिए। हामी चाहिँ स्याउ तोड्नलाई आएका छौँ यो ठाउँमा है।
रेडी सही।
इधर हमारा बाबुजी है होइन, सेब तोड्ने के लिए। बाबुजी, यस जगह का नाम क्या है?
सेट्टी सेट्टी गाउँ।
सेट्टी गाउँ। बहुत अच्छा लग रहा है गाउँ, हिमाचल का।
हाँ, हिमाचल का।
हाँ, बहुत अच्छा लग रहा है, पसंद लग रहा है ये गाउँ, आपका सेब, आपका गार्डन है ना, बहुत पसंद लग रहा है।
हाँ।
बाबूजी भी बहुत अच्छा है, आपको देख रहा है नेपाल से सारा मेरा फैंस।
हजुर। हाँ, thanks.
हाँ, ठीक है बाबूजी,
ठीक है, ठीक है,
वो मैंने
ठीक है।
धन्यवाद।
झिंझ माता जी
इधर माताजी भी है।
हाँ, माताजी माताजी का तू खड़ू।
बे खड़ू दे मो दो बेर सोन बेर काटी।
हाँ।
म चाहिँ गार्डनमा छु, गार्डनभित्र छु, एप्पल गार्डनभित्र यति बेला होइन। ठुलो ठुलो रुखहरू छन्, एकदमै अमेजिङ फलेको छ होइन। यहाँ गार्डन ओनर पनि यतै आउनु भएको छ होइन, एकदमै राम्रो हुनुहुन्छ होइन, हामीलाई राम्रो गर्नुहुन्छ है। हामी पनि राम्रो मनले बोल्छौँ होइन। बहादुर लोग बहुत अच्छा है, ऐसे ऐसे बोलते ओनर होइन।
भिडियो बनाए नहीं,
भिडियो एकदमै सबैजनाले मन पराइदिनु होला, एकदम राम्रो फलेको छ स्याउ साथीहरू। हामी चाहिँ अगाडिको नेक्स्ट गार्डन हो यो चाहिँ, हामी अहिले नेक्स्ट गार्डनमा आएको छौँ होइन। यस्तो राम्रो छ कि स्याउ होइन, बबाल तरिकाले फलेको छ है, अमेजिङ फलेको छ, हजुरहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ यो स्याउ टिप्ने हो अहिले, टिपेर तल रोडमा पुर्याउनु पर्छ होइन, टिपेर मात्र पनि हुँदैन। हजुरहरू हेर्न सक्नुहुन्छ, यस्तो राम्रो फलेको छ यो स्याउ होइन। यसरी झुक्या छन् हाँगाहरू होइन, बबाल फलेका छन्। वार्षिक रूपमा आम्दानी आय स्रोत यहाँको मान्छेहरूको यही हो क्या गाइजहरू होइन। यस्तै स्याउ हाम्रो नेपालमा फलाउनु पाए है। अहिले चाहिँ पछिल्लो पिरियडमा हाम्रो गाउँठाउँमा पनि फलेको छ भन्ने सुनेको छु, मैले चाहिँ देखेको छैन। फलेको भए एकदमै राम्रो हुन्थ्यो साथीहरू। यो तल ठेलामा फलेको स्याउ हेर्नु न, कति कालो हो क्या यार यो। साइज पनि कस्तो अमेजिङ छ होइन, कलर पनि कस्तो राम्रो आयो। यस्तो स्याउ भयो भने बबाल रेट जान्छ क्या फेरि, यस्तो दामी दामी जान्छ रेट होइन। यसलाई अझै साफ गर्ने भने यति राम्रो देखिन्छ यो। म साफ गर्छु है त, म साफ गर्छु, यो कस्तो राम्रो देखिन्छ, टलक्कै टल्किन्छ क्या यो साफ गर्ने बित्तिकै। ठुलो ठुलो रुख छन् साथीहरू है। हामी पाँचजनाले मात्र आज टिपेर भ्याइन्न होला। कति धेरै फैलाएको छन् कि हाँगाहरू पनि झुकेर है।
घी देना फिर।
भाउजूले उता आमालाई फकाउँदै हुनुहुन्छ, घि माग्नुहुन्छ होइन, दिनुहुन्छ घिउ पनि कहिलेकाहीँ, हिजो अस्ति दिनुभएको थियो। ओ my God, photo पनि कहाँ खिचौँ के गरौँ भन्ने भइहाल्छ त, यस्तो छ है स्याउ पनि। यस्तो बवाल के साह्रो फल्यो फुल्नु नि यार। ओ कलर पनि राम्रो आएको छ यता। हेर्नु यो रुख हेर्नु न गाइजहरू, यो रुख यो सिँगै एउटै हो क्या यो है, होला लगभग 40-50 क्रेट यो रुखमा चाहिँ। यस्तो ठुलो रुख छ बाबारे, तलबाट चारैतिर फैलेको रुख छ क्या एउटै। ल हेर्नु साथीहरू, यहाँ तल तल सानो सानो फलेको छ है, यो गुच्छाको जस्तो गेरा होइन, यति सानो सानो फलेको छ यहाँ तल तल, पुरै छर्तेलै भएको छ परेसम्म, कति धेरै हो सानो। गाला प्रजातिको स्याउ हो होइन, मलाई चाहिँ सबैभन्दा मिठो लाग्ने स्याउ यो हो। तपाईँहरूलाई चाहिँ कुन स्याउ लाग्छ मिठो है? एकदम मिठो हुन्छ साथीहरू यो स्याउ है। यसलाई गाला भन्दो रहेछ होइन, यहाँ थोरै रहेछ, अब मेरो भागमा पर्ने भयो यो चाहिँ। एकदम मिठो हुन्छ साथीहरू यो चाहिँ, अरू अरूभन्दा के होइन। यसलाई टक्क लगाएर रुममा लगेर राखिन्छ। अब कस्तो राम्रो तरिकाले फलाएर रहेछ नि, कलर पनि अमेजिङ छ नि त होइन, ओरेन्ज कलरको। टक्क लगाएर ठ्याक्कै यो पुस्ने हो भने चाहिँ यस्तो राम्रो कलरहरू निस्किन्छ टिलिक्क भएर होइन। मिठो हुन्छ यो एप्पल चाहिँ खानलाई। हेर्नुहोस् त साथीहरू, यो माथि माथि कस्तरी फलेको छ क्या, त्यहाँनिरको त्यो हाँगा चाहिँ कस्तरी झुकेको छ तल है, अमेजिङ तरिकाले फलेको छ। यता पनि तल आछ हाँगा है, त्यहाँको पुरै तल गयो हाँगो है, यहाँको यो हाँगा पनि तल झरेको छ, यो पर गएर फलेर है, यति धेरै फलेको छ। आमामामामा, यति सानो रुख तल जरैबाट हो फेरि। हाँगासाँगा चोइटिया छ नि खाता, बर्बाद भइगएको छ, तलैसम्म झरेर खत्तम। यस्तो फल्या छ बाबै जे, कति धेरै फल्या हो। स्याउदेखि देखि नै हुक्क भइगयो म त बाबै, जाँगरै मरिगयो टिप्ने, निन्द्रा पनि लाग्यो। हामी चाहिँ क्रेट यो ढलान गर्दैछौँ साथीहरू है। अब हिजो र आज गरेर 2 दिन गरेर टिपिसक्यो। यहाँ क्रेटहरू छर्तेलै भएका छन् होइन, लगभग 100-150 क्रेट चाहिँ हामीले तल राखिसक्यौँ, लिइसक्यौँ रोडमा होइन। गाडी लोड हुँदैछ होइन। यहाँ यसरी छर्तेलै भएका छन् क्रेटहरू। यो अब थोरै थोरै बाँकी छ है। यता मैले भारी लगाइसकेको छु होइन। अब हामी बोक्दैछौँ गाइजहरू। ल साथीहरू, हामीले ल्याएको क्रेटहरू चाहिँ यहाँ छ है, एप्पल क्रेट होइन। यति धेरै ल्याइदिएका छौँ कि हामीले होइन। यो तिरपाल हालेको अरूको होइन, यो पनि अरूको हो, अनि यो चाहिँ हाम्रो हो होइन। त्यहाँ गाडी लोड हुँदैछ, गाडी लोड पनि हाम्रो हो। त्यहाँ दाइ र ओनरजी गाडी लोड गर्दै हुनुहुन्छ होइन। यो गाडी चाहिँ पठाउने हो कम्पनीमा अरे होइन। यो चाहिँ क्रेट हाम्रो हो। पानी पर्न लागिसक्यो गाइजहरू, अँध्यारो अँध्यारो भइसक्यो, पुरै लेक छ माथितिर है। हामीले ल्याउने चाहिँ ऊ यो माथि लास्ट देखेको छ त्यहाँबाट हो, माथि घर देखेको छ माथि अलिकति, त्यहाँबाट हो है। यहाँ ल्याउनुपर्छ, कति टाढो छ गाइजहरू।